हाई एभ्रिवान, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर हजुरहरूको अगाडि आएको छु। त्यो भिडियो के हो भन्दाखेरि हजुरहरूले हेरेरै थाहा पाइसक्नुभयो अगाडि नै हैन। सो बाई the टाइटलमा पनि हजुरहरूले थाहा पाउनुभयो होला हैन। मैले चाहिँ आज चिकन चिल्लीको रेसिपी लिएर आएको छु। हजुरहरूले प्लिज लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। मैले चाहिँ एकदमै सजिलो वेबाट चिकन चिल्ली बनाएको छु। हामी कति सबैजना साथीहरू होटेलमा गएर खान्छौँ, ठुल्ठुलो रेस्टुरेन्टमा गएर खान्छौँ, तर हामीले घरमा कहिल्यै बनाउने प्रयास गर्दैनौँ होइन। हामीसँग घरमा जे सामग्रीहरू छ त्यही सामग्रीहरूबाट पनि हामीले घरमा चिकन चिल्ली बनाएर खान सक्छौँ। त्यसै कारणले गर्दाखेरि आज पनि मैले एकदम सजिलो तरिकाले बनाएको छु। हजुरहरूले लास्टसम्म हेरिदिनु होला। सो मैले चाहिँ यहाँ चिकन लिएको छु, प्याजको पात, हरियो खुर्सानी, टमाटर, क्याप्सिकम, प्याज अनि धनियाँ लिएको छु। सो यिनीहरूलाई चाहिँ म काट्छु अनि त्यसपछि चिकनलाई पनि मसिनो बनाएर काट्ने छु साथीहरू। अघि कचौरामा जुन चिकन लिएको थिएँ त्यो चिकनलाई मैले मजाले हड्डी फालेर मसिनो पिस बनाएर पिस पिस पारेर काटेर राखेको छु। यसमा मैले लसुन अदुवाको पेस्ट हाल्न जाँदैछु। सो यसमा अब चाहिँ मैले बेसार हाल्छु अनि त्यसपछि आएर यसमा चाहिँ मैले नुन हाल्छु। हामीले आफूले स्वादअनुसार नुन हाल्न सकिन्छ, कति खान्छौँ। सो त्यसपछि यसमा मैले मिट मसला हालेको छु साथीहरू। मसँग मिट मसला थियो घरमा, त्यसैले मैले मिट मसला हालेको छु। सो अब म यसमा मैदाको पिठो हाल्न जाँदैछु। हालेँ मैले मैदाको पिठो हालेँ। त्यसपछि यसलाई अब मजाले म हातले मजाले मोल्छु। यसलाई मजाले हातले मोलेर एकछिन म यसलाई यत्तिकै भिज्न दिन्छु। यसमा रहेको मरमसलाहरू भिज्छ। यसलाई मजाले मोलेर एकछिन म छोडिदिन्छु यसलाई साथीहरू। साथीहरू, यसमा मैले प्यान तताइसकेको छु। प्यानमा भएको तेल पनि तातिसक्यो। सो अब मैले यसमा चाहिँ अघि नै मोलेको चिकन हाल्न जाँदैछु। मैले चिकन चाहिँ मजाले पातलो बनाएर चिकन हाल्छु, जसले गर्दाखेरि चाहिँ मजाले तेलमा फ्राई हुन्छ। सो मैले चाहिँ चिकनहरू तपाईँहरू देख्न सक्नुहुन्छ हालिराखेको छु। म र मेरो छोराले खाने भएको भएर मसँग चाहिँ चिकन त्यति धेरै मैले चिकन आज लिएको छैन, थोरै चिकन थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ चिकन अलिअलि पाकि नै राखेको छ, अझै पाक्न टाइम लाग्छ। सो अहिले चाहिँ अलिअलि रातो रातो भए जस्तो भइसकेको छ मेरो चिकन। तपाईँहरूले देख्न सक्नुहुन्छ हल्का हल्का रातो रातो भए जस्तो देखिएको छ। सो अब चाहिँ रातो भइसक्यो साथीहरू, मजाले पाकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ खाउँ खाउँ लाग्ने देखिएको छ। So yummy, wow. So मेरो चाहिँ यहाँ चिकन रेडी भइसक्यो, मैले यहाँ राखिसकेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यसलाई फ्राई गरेर कचौरामा राखिसकेको छु साथीहरू। सो अघि मैले लिएको जुन क्याप्सिकमहरू, प्याज सबै थियो, तिनीहरूलाई चाहिँ मैले यहाँ काटेर राखिसकेको छु प्लेटमा, हजुरहरूले देख्न सक्नुहुनेछ। सो मैले चाहिँ यहाँ प्यानमा तेल, अघि नैको तेलमा चाहिँ चिकन फ्राई गरेको तेलमा चाहिँ मैले यिनीहरू क्याप्सिकम, टमाटर, प्याज सबै अब मिक्स गरेर चलाउँछु साथीहरू। सो मैले चाहिँ यो क्याप्सिकमहरू, प्याजहरूलाई चाहिँ धेरै बेर पकाउँदिनँ, किनकि धेरै बेर पकायो भने चाहिँ एकदम फलत्त पर्ने भएको कारणले गर्दाखेरिमा यो काँचो काँचै चिकन चिल्लीमा चाहिँ काँचै मिठो हुने भएको कारणले गर्दाखेरिमा चाहिँ मैले चाहिँ ठिक्कको गरेर पकाउँछु, त्यस्तो फलत्त हुने गरेर पकाउँदिनँ। सो मैले चाहिँ यहाँ चलाइरहेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ मैले यसमा अलिकति नुन हाल्न जाँदैछु साथीहरू। सो मैले चाहिँ यसमा अघि नै जुन बाउलमा अलिकति सोया सस अनि त्यसपछि धुलो खुर्सानी, सुकेको खुर्सानीलाई मिक्सरमा पिसेर धुलो बनाएको थिएँ, त्यो धुलो खुर्सानी प्लस यो चाहिँ गोलमरिच हालेको साथीहरू मैले। र अनि त्यसपछि यसमा चाहिँ मैले अलिकति केचप, टमाटरको केचप चाहिँ मैले हालेको छु साथीहरू। र अब मैले यसलाई मजाले मिक्स गरेको छु। हो, यो अघि नै मैले मिक्स गरेको केचपलाई चाहिँ मैले यहाँ प्यानमा हालिसकेको थिएँ। यसमा मैले चिकन हालेँ, जुन चाहिँ मैले अघि नै फ्राई गरेको थिएँ त्यो चिकन हालेँ र मैले अघि नै मिक्स गरेको ससहरू पनि हालिसकेको थिएँ। र अब यसलाई चाहिँ मैले मजाले पकाउँछु। यसलाई चाहिँ म 2 मिनट पकाउँछु। सो मेरो चिकन चिल्ली चाहिँ बनेर रेडी भइसक्यो, हजुरहरूले देख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ चिकन चिल्ली लिएर खाँदैछु साथीहरू। मेरो छोराले चाहिँ सबै चिकन चिल्ली खाइदियो, मसँग धन्न यति बाँकी छ साथीहरू। सो एकदमै मिठो भएको छ। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गरिदिनु होला र हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला भन्न चाहन्छु। आजलाई बाई बाई।